मूला खानुका फाइदा र सही तरिका। के तपाईँ पनि मुलाको गन्ध मन पर्दैन भनेर खान छाड्नुहुन्छ त? यदि छाड्नुहुन्छ भने तपाईँले आफ्नो स्वास्थ्यको लागि एउटा ठुलो भुल गरिरहनु भएको छ। नमस्ते सबैजनालाई, आज म तपाईँहरूलाई हाम्रो भान्सामा सजिलै पाइने तर धेरैले बेवास्ता गर्ने मुलाका अचम्मका फाइदाहरू र यसलाई खाने सही तरिकाबारे भन्न गइरहेको छु। मूला खानुका फाइदाहरू। मुलामा प्रशस्त मात्रामा फाइबर हुन्छ, जसले ग्यास्ट्रिक, कब्जियत र पेट फुल्ने समस्याबाट छुटकारा दिन्छ। मुलाले हाम्रो शरीरको हार्मोन र फोहोर पदार्थ यानि टक्सिन्सलाई बाहिर निकाल्न मद्दत गर्दछ। यसमा ग्लाइसेमिक इन्डेक्स धेरै कम हुन्छ, जसले गर्दा रगतमा सुगरको मात्रा नियन्त्रण गर्दछ। यदि कसैलाई जन्डिस भएको छ भने मुला वा यसको रस खानु एकदमै फाइदाजनक मानिन्छ। यसमा क्यालोरी एकदमै कम र पानीको मात्रा धेरै हुने भएकाले तौल घटाउन पनि मद्दत गर्छ अथवा उत्तम विकल्प हो। मुला कसरी खाने त, यानि सही तरिका। काँचो सलादको रूपमा मुलालाई काँचै अलिकति मरिचको धुलो र कागतीको रस मिसाएर खानु सबैभन्दा उत्तम हुन्छ। मुलाको पातमा भिटामिन ए र सी भरपुर मात्रामा पाइन्छ। यसको साग बनाएर वा झोल बनाएर खान सकिन्छ। मुला सधैँ दिउँसो वा बिहानको खानासँग खानुहोस्। राति मुला खानु हुँदैन, यसले पेटमा ग्यास बढाउन सक्छ र चिसो लाग्न सक्दछ। त्यसैले आजदेखि आफ्नो खानामा मुला समावेश गर्नुहोस् र स्वस्थ रहनुहोस्। तपाईँलाई मुलाको अचार मनपर्छ कि काँचो सलाद? कमेन्टमा पक्कै भन्नुहोला। अनि भिडियो मन परे सेयर गरेर अरूलाई पनि जानकारी दिनुहोस् है त। साथै यी सामग्री सङ्कलित भएकोले यस सम्बन्धमा श्रोता या दर्शक स्वयं सचेत भई थप निश्चिन्त बन्न जरुरी छ। शुभ दिन सबैको, जय होस्।